यस्तो प्रकारले आलु, यो प्रकारले गोलो गोलो आलु भाजा, गोलो गोलो प्रकारले पनि आलु भाजा बनाउनु सकिन्छ। त्यही कारणले गर्दाखेरि म चाहिँ आलु भाजा बनाउनु आँटेको। गुड मर्निङ सबैजनालाई, तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू राम्रै हुनुहुन्छ होला। आजले चाहिँ हाम्रो यहाँनिर चाहिँ 8 बजिसकेको छ। हाम्रो अहिले चाहिँ यहाँको दिनहरू चाहिँ चेन्ज भएकोले गर्दाखेरि 5 बजी नै घाम लाग्छ, अनि 5 बजी घाम लाग्छ, 9 बजी घाम अस्ताउँछ। यहाँ चाहिँ अहिले चेन्ज हुँदैछ पुरै। अहिले म चाहिँ यहाँ किचनमा काम गर्दैछु, खाना बनाउँदैछु। अनि अहिले म चाहिँ यहाँ आलु काट्दैछु, अनि आलुको भाजा, साग, मासु, दाल। आज चाहिँ अलिकति भेराइटी बनाउनु पर्यो भनेर नि। अनि तपाईँहरू जसले मेरो भिडियो हेर्नुहुन्छ फुल हेरेर सपोर्ट गर्नुहोस् होला, अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। यो यहाँको आलु चाहिँ यो सानो सानो आलु एकछिनमा पाक्छ, 5 मिनटमा पाक्छ यो आलु चाहिँ, बेसी पकाइरहनु पनि पर्दैन। माइक्रो ओभनमा यस्तो लगाइदिएर 5 मिनटको यो टाइम राख्नुपर्छ, 5 मिनटमा पाकिहाल्छ यो आलु। तर म चाहिँ यो आलुलाई अर्कै अर्कै प्रकारले बनाएर खाइबस्छु क्या, मिठो लाग्छ सानो सानो आलु। उहाँ हुँदाखेरि पनि सानो सानो खालको आलु ल्याएर मजाले भुटेर खान्थ्यो हामीहरूले। कोही बेला ठुलो ठुलो पिस काटेर, कोही बेला सानो सानो पिस काटेर, कोही बेला गोलो गोलो पिस काटेर है, भेराइटी प्रकारले काटेर खान सक्नुहुन्छ है तपाईँहरूले आलु। म चाहिँ किसिम किसिम प्रकारले बनाउँछु आलु। म चाहिँ यहाँ पकाइरहेको छु आलु, आलु पकाउँदैछु यहाँनिर, आलु पकाउँदैछु। अनि मासु यहाँ देखाइदिनु पर्यो तपाईँहरूलाई। आलु गोलो गोलो काटेर फ्राई गरेको, अनि त्यहाँदेखिको यहाँनिर मासु प्याज काटेर रेडी गरेको छु सागसँग पकाउनुको लागि। साग रेडी गरेर राखेको छु, सबै कुरो रेडी गरेर राखेको छु। अब चाहिँ म पकाउनु आँटेको। यो चाहिँ घिउ हो, लोकल घिउ। जाम भएछ र मैले यहाँनिर अलिकति गलाउनुको लागि राखेको। अब यो आलु मैले अघि नै यहाँ चाम्रे पकाएँ हो। अन्त यहाँ चाम्रे घिउमा चाम्रे, अनि त्यहाँदेखिको अन्डा भाजा, अनि यहाँ दाल पकाएर राखिरहेको छु कुकरमा। अब यसलाई चाहिँ झान्नुपर्छ। यस्तै छ है मेरो डेली किचनको रुटिन। अब यो आलु पाकेपछि चाहिँ म फेरि अर्को सब्जीहरू पकाउँछु। यहाँ आलु, यो आलु चाहिँ एकछिनमा पाकिहाल्छ, पाकी पनि हाल्यो यो आलु त 5 मिनटमा पाक्छ यो आलु। यहाँको आलु क्या छिट्टो पाकिहाल्छ। त्यही कारणले गर्दाखेरि चाहिँ बेसी पकाइरहनु पनि पर्दैन, यहाँको आलुलाई छिट्टो पाक्छ। आज चाहिँ बाहिर पुरा घाम लागिरहेछ, मजाले घाम लागिरहेछ, गरम। अहिले यहाँ पनि अहिले गरम सुरु भएको छ, गरम गरम सुरु भएको छ।
भित्र पनि, भित्र क्यान्टिन स्यान्टिन
अहिले चाहिँ हामी कति बज्यो? 6, 6:30 भयो। हामी सकाइनाको मेरो छोरीको स्कुल रेड रिभर स्कुलमा जाँदैछौँ।
खोल्छ होला।
आज चाहिँ सकाइनालाई सम्मानित गर्छ अरे, एवार्ड दिएर सम्मानित गर्छ राम्रो पढेकोले गर्दाखेरि, राम्रो मार्क्सहरू ल्याएकोले गर्दाखेरि। हामी जाँदैछौँ, आइपुग्यो रेड रिभर स्कुल पनि आइपुग्यो। यहाँ रेड रिभर स्कुलमा आउँदैछ गार्जेनहरू। यो चाहिँ रेड रिभर स्कुल हो है,
यो नानीहरू पनि होला नि,
हाई स्कुल हो यो चाहिँ,
सबैले लिएर अरूलाई पनि लिएर आउँदाखेरि
चिन्दिनँ कसलाई पनि बेसी त मेरै
हाई स्कुल।
उनीहरू पनि
क्लासलाई मात्रै चिन्छु।
यहाँ हाई स्कुल।
तिमीहरूको क्लासको चिन्छौ होला नि त तिमी साथीहरू।
छ भने त हो।
उनीहरूले त हामी पनि सेलेक्ट भयो भनेको त छैन नि त, अहिले मात्रै थाहा हुन्छ नि।
Congratulations, everyone.
यो डिजिटल होइन नि।
अहिले चाहिँ हामीहरू घर फर्किँदैछौँ। मेरो छोरीको एवार्ड थापेर हामी चाहिँ अहिले घर फर्किँदैछौँ। यो चाहिँ अँध्यारो भएर यस्तो कलर आएको, किनभने गाडीमा अँध्यारो छ कि, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अहिले कति बज्यो?
9:57।
अब 9:57 भएछ हो, 9:57 भइसकेछ। अब हामी चाहिँ घर जाँदैछौँ र यहाँ गाडीमा तेल लगाउँदैछ, अहिले अलिकति तेल लगाउँदैछ। यहाँ हाम्रो नाति केटा यहाँ खुट्टा खाँदै बसिरहेको छ। अब हामी एकछिनमा पुग्छौँ घर। हुन्छ, बाई बाई, फेरि भेटौँला।